फुपू बिरामी हुँदा चाहिँ यस्तो नरमाइलो लाग्छ। फुपू हुने गएपछि आमाको तिर्सना मेटिन्छ। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि, म पनि सन्चै आरामै छु। के भन्नु के, एक्लै छु घरमा। अब अरू पनि सन्चै आरामै हुनुहुन्छ घरमै नभए पनि। अनि त्यही भएर हामी पनि, म पनि भनेको मैले चाहिँ नराम्रो नलिनु होला। अनि सबै कहाँ जानुभयो भनेपछि मेरो हजुरआमा चाहिँ मेरो कान्छी फुपू हुनुहुन्थ्यो जो माथि रानीबास गाउँको, त्यहाँ चाहिँ बिरामी भएर यता काडाकुटी माता फुपूको घर जानुभएको। अनि उहीँ भेट्नको लागि जानुभएको छ। अनि अहिले त अलिकति ठिक छ अरे, अलिक सुधार भएको छ अरे। अनि मेरो नानी फेरि त्यही बिरामी भएको फुपूको घर नानी बाबुहरू पनि एक्लै हुनुहुन्छ, अनि त्यहीँ जानुभएको छ। अस्ति जानुभएको, सायद भोलि आउनुहुन्छ होला। अनि मेरो बाबु फेरि भर्खरै त्यो हुन्छ नि त काटेको झाल हो, त्यही ल्याउन जानुभएको छ। अनि झाल लिएर उता काँक्रा फर्सीहरूमा लगाइदिने भनेर ल्याउन जानुभएको छ। अब मैले चाहिँ पानी सानी सबै ल्याइवरी बाख्रालाई घाँस झुन्डाइदिएँ। सबै मेरो काम बाहिरको सकेर घाँस काट्नु बाहेक है, घाँस काट्नु चाहिँ अझै छ, सकेर अब चाहिँ म पहिला खाना बनाउँछु अनि त्यसपछि घाँस काट्छु। पानी परेर भन्ने नि बिजोग भएको छ साथीहरू, हेर्नु त यस्तो पानी पऱ्यो कि रातभरि परेको पऱ्यो। मेरो लुगा पनि चिसो हुने भयो अब सबै। अनि त्यसपछि आज चाहिँ मैले के तरकारी पकाउँछु भनेर हजुरहरूलाई देखाउँछु है। हेर्नु साथीहरू, हाम्रो अर्ग्यानिक गाउँघरमा फलेको च्याउ। मेरो बाबुले हिजो कति धेरै ल्याउनु भएको थियो, कुहिएर आधी जति त फालिदिइसक्यौँ, किनभने बाबु र म मात्रै खाने कोही पनि छैनन्, हुनुहुन्न खाने मान्छे। अनि त्यही भएर देवर भाउजूलाई कति लाग्छ र, यति भुटेपछि भइहाल्छ, धेरै न बाबुले खाने न मैले खाने। सो त्यही भएर साथीहरू, गाउँघरमा हुनेहरूले त च्याउ खाइरहनु भएको होला, सहर बजारतिर पनि पाउँछ, पाउन त कतिपयले खानुभएको होला, कतिपयले खानुभएको छैन होला। खानु मन छ भने आउनु होला हाम्रो गाउँतिर है। फाइनल्ली साथीहरू, मैले खाना पकाएर पनि सकिसकेँ। अब एक्लै छु, के गर्ने, यता गर उता गर, ढिलो भइ नै हाल्छ। अब चाहिँ म घाँस काट्न जान्छु बाख्रा। हेलो पुक्लासा पुक्लासा, म चाहिँ बाख्रालाई घाँस टङ्गाइदिएर, हिजो काटेको अलिकति घाँस छ यहाँ, अनि घाँस टङ्गाइदिएर जान्छु घाँस काट्नको लागि। हेर्नु साथीहरू, पानी परेको भनेर के भन्ने, हेर्नु न, पानी परेर भन्ने नि यस्तो छ, पारी पारी यस्तो छ कि घाम लाग्ने वातावरणै छैन। यी लुगाहरू यस्तै टङ्गिरहेको छ यहाँ। अनि मेरो बाबु चाहिँ यही घाराहरू लिएर, अझै ल्याउन त छ छन् त पर, लिएर कता जानुभयो कता जानुभयो। यहाँ फुल लगाएको, फुलमा नराख्नु है बाबु भनेको त केटाकेटी त हुनुभएको झन् ल्याएर राख्नुभएछ कि। यतातिर चाहिँ हामीले पुरै फुल लगाइदिएको छ। म पारीदेखि राम्रो देखिन्छ नि त, उता पनि लगाएको थियौँ। घरमा चाहिँ फुलहरूले धेरै शोभा दिन्छ कि, घर जस्तो सुकै होस् त्यसलाई स्याहार गर्नु पर्यो, त्यसलाई सफा सुग्घर राख्नु पर्यो, त्यो घर त्यत्तिकै महल बन्छ कि होइन। तर आफूले गर्न चाहिँ पर्यो कि, बसेर केही पनि हुँदैन, बसेर केही फाइदा छैन। अब चाहिँ म घाँस काट्न जान्छु। फेरि पनि पानी पर्ला पर्ला जस्तो भएको छ। पानी परेको भन्नु के गर्नु, गर्मी भन्ने नि यस्तो छ, भित्रभरि एकदम धुवा हुन्छ कि, भित्र खाना बनाउनु एकदमै गाह्रो हुन्छ। तर पनि के गर्नु, खानु त पर्यो। अनि त्यही भएर चाहिँ म अब जाँदैछु घाँस काट्न। बाख्रा घाँस टङ्गाइदिइसकेर पनि यहाँ खाइरहेको छ, दुईवटा पारी छ, दुईवटा यहाँ छ। अब चाहिँ म जान्छु साथीहरू। लुगा रुजेर सुक्दा पनि सुक्दैन, पानी परेको परे परेको परे गरेर लुगा नसुकेर भन्यो भने अब बुढोको लुगा लाएर हिँड्ने अवस्था आएको छ। यति एउटा रुज्यो, यो एकजोड रुज्यो भने सबै बुढोको लाउने अवस्था आएको छ कि। मलाई चाहिँ बर्खाको टाइममा काम नगरी पनि नहुने, अनि के गर्नु त के, यस्तै हो कि। अनि यता चाहिँ आज हाम्रो छिमेकी आन्टीहरू जानुभएको थियो, फेरि अरू आउनुभएको छ बस्न, छिमेकी बन्न। अब चाहिँ अलिकति सुनसान भएको थियो, मान्छे भएको र नभएको त फरक भइहाल्छ नि होइन। मिलेर बस्न सक्यो भने छिमेकी पनि आफ्नै घर जस्तो हुन्छ कि साथीहरू। अनि आज चाहिँ हाम्रो हजुरआमा आज आउँछु भनेर चाहिँ जानुभएको थियो, खै के गर्नुहुन्छ, आउनुहुन्छ के गर्नुहुन्छ, आए पनि साँझतिर आउनुहुन्छ होला। बिरामी भएको फुपू भेट्न जानुभएको। आज मलाई त्यस्तो नराम्रो लागेको थियो, फुपू बिरामी भएर होइन, आँखा नै हेर्नु पनि थिएन के, भेट्न त गएको होइन, कल गरेको, भेट्न जाने पनि अब हजुरआमा जानुभयो, एउटै छोरी हो नि त मेरो हजुरआमाको त, एउटा छोरा एउटा छोरी, दुईवटा छोरी एउटा छोरा हो वास्तवमा। तर एउटा हाम्रो ठुली फुपू चाहिँ बितिसक्नु भएको पहिला नै, अनि त्यस कारणले गर्दा चाहिँ हाम्रो एउटै फुपू हो। अनि त्यही भएर फुपू बिरामी हुँदा चाहिँ यस्तो नरमाइलो लागेको थियो मलाई, यस्तो टेन्सन भएको थियो मलाई। फेरि कस्तो माया लाग्छ कि फुपूको, फुपूले पनि त्यत्तिकै माया गर्नुहुन्छ, मलाई पनि त्यत्तिकै माया लाग्छ कि। मलाई यसो कहीँ जानु मन लाग्यो, कहीँ जाने अत्यास लाग्यो, मम्मी बुवाको अत्यास लाग्यो भने चाहिँ म फुपूको घर जाने गर्छु कि। फुपूले पनि एकदमै माया मान्ने गर्नुहुन्छ। त्यही भएर फुपू हुने गएपछि आमाको तिर्सना मेटिन्छ, मम्मीको तिर्सना मेटिन्छ। फुपूसँग बस्ने, फुपूसँग हिँड्ने डुल्ने, बच्चा जस्तो गर्छु क्या म फेरि फुपूसँग। अनि त्यही भएर एकदमै माया लाग्छ फुपूको, यति नराम्रो लागेको थियो। हिजो चाहिँ हजुरआमा जानुभयो। अनि हजुरआमा गइसके चाहिँ मैले कल गरेको थिएँ। हिजो चाहिँ अलि बोल्न सक्ने बोल्नुभयो, हाँस्नुभयो होइन, यति धेरै खुसी लाग्यो कि पुरै छोडिदिनु साथीहरू। त्यही भएर अब चाहिँ म अलिक खुसी छु। बुढोसँग बिहान बिहानै कुरा गरेर पनि मुड फ्रेस भइसक्यो। यस्तो भएको छ कि मकैको हालत हेर्नु त, मकै भन्यो नि ढलेर। साथीहरू अब चाहिँ घाँस काटेर लग्यो भने चाहिँ मलाई ढुक्क हुन्छ कि सब मकै ढलेर। साथीहरू मैले चाहिँ भारी पुऱ्याइसकेँ मेरो भारी। अनि मैले चाहिँ दुईवटा मुठा माथि लगेर राखेको छु। माथि त्यो ऊ यो घर छ नि, ऊ त्यो घरको छेउतिर लगेर राखेको छु, किनभने धेरै लग्न सकिँदैन कि, घाँस चिसो पनि छ, गह्रुङ्गो पनि छ, धेरै लग्न सकिँदैन, आफ्नो पनि त ख्याल गर्नु पर्यो होइन। अहिले चाहिँ म हजुरहरूलाई जाने बेलामा देखाउँछु। अब चाहिँ म भारी बोक्छु, भारी बोकेको चाहिँ म हजुरहरूलाई देखाउन सक्दिनँ, किनभने म एक्लै छु, क्यामराम्यान पनि आफै, भारी बोक पनि आफै हुँदाखेरि चाहिँ मोबाइललाई अलिकति समस्या पर्न सक्छ। त्यो कारणले गर्दा चाहिँ म भारी बोक्छु। अनि मैले माथि राखेको घाँस चाहिँ हजुरहरूलाई अहिले देखाउँछु। अब घर जान्छु, घर गएर बाबु भएको भए चाहिँ बाबु जानु न ल्याउनु भनेर पठाउनु पर्ला। बाबु चाहिँ खै कता जानुभएको छ, नभएको भए चाहिँ अब आफै भए पनि आउनु पर्ला। पानीभरि प्यार प्यार परिरहेको छ, यही अलिअलि रुझेको बेलामा भए पनि लगेर राख्यो भने त दिउँसभरि आनन्द ढुक्क हुन्छ, साँझ भोलिसम्मलाई ढुक्क नै हुन्छ लगभग। बाख्राको जात फेरि साथीहरू अरू केही घाँस हालिदिउँ भने पनि नहुने, केही खाँदा पनि नखाने, घाँस नै चाहियो। गाई गोरु भैँसी भएको भए त नलहरू पुक्सरहरू पनि खान्थ्यो, पानी परेपछि टेन्सन हुँदैन थियो। बाख्रालाई त घाँस नभई नहुने के। बाख्रा पालेपछि फाइदा त्यही हो कि अब आफूले पालिन्छ, बेचिन्छ, आफूलाई केही खर्चहरू टर्छ, घर खर्च चल्छ, आवश्यक पुरा गर्न सकिन्छ भन्ने हो। तर पाल्न चाहिँ यति गाह्रो कि यति गाह्रो कि कुरै छाडिदिनु के। सो के गर्नु, अब पालिसकेको छ, पालिसकेपछि अब खुवाउनु पनि पर्यो, आफूले मात्र खाएर त भएन। मैले चाहिँ घाँस लिएरै यहाँनिर फालेको छु दुईवटा मुठा। अनि अहिले पछि के भन्नु, यो घाँस फाल्छु। बाबु घरमै भएको चाहिँ बाबुलाई भएको भए बाबुलाई पठाउँछु। अबै नभएको भए चाहिँ ठ्याक्कै आउनु पर्ला। एक्लै यस्तै हो कि साथीहरू, म कहिले यता हुत्ताइदिन्छ उता हुत्ताइदिन्छ, मोबाइल छोप्नु कि हिँड्नु कि बोल्नु कि धेरै गाह्रो। त्यही पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा चाहिँ मैले जति दुःख भए पनि भिडियो चाहिँ बनाउन छाडेको छुइनँ है। घाँस लिएर यो बाख्रा अब मान्छे देखेपछि कराएर, जतिचोटि मान्छे देख्यो त्यतिचोटि कराउँछ कि यो बाख्रा चाहिँ। अनि बाबु चाहिँ घरमा हुनुहुन्छ। बाबु तलतिर मैले दुईवटा मुठा घाँस राखेको छु, ल्याउनुहुन्छ? बाबु चाहिँ पुरा बुढी हालतमा हुनुहुन्छ, त्यही भएर मैले तपाईँहरूलाई देखाएन। बाबुलाई चाहिँ त्यस्तै हिँड्नु भएको छ कि उहाँ च्याउ खानु जानुभएको रहेछ। च्याउ के गर्ने हो भनिरहेको छु कि मैले। यहाँ हेर, मान्छेभन्दा जाँयभन्दा ठुलो टी सर्ट लाएर बत्ता बत्ताङ गर्दै हिँड्नु भएको छ। अनि अब चाहिँ यति घाँस ल्याएपछि चाहिँ ढुक्क हुन्छ। बाबुले म जान्छु ल्याउन भन्नुभएको छ। यति घाँसले अब गऱ्यौँ भने चाहिँ एकदम आनन्द के, ढुक्क। अब यो गर्नु छ भन्ने पनि हुँदैन। यो बाख्रा कराएको सम्झेर चाहिँ मलाई अलिअलि रिस उठ्दैन, जतिचोटि मान्छे देख्यो त्यतिचोटि कराउँछ कि यो। यसलाई के गर्नु र मैले भनेपछि घाँस अगाडि टुङ्गाइदिए पनि मान्छे देखेपछि कराइहाल्ने। यसको नानी चाहिँ यहाँ चाहिँ सानो, यसलाई चाहिँ अब घाँस यो खाएर ऊ ठेट्टै पारिदिन्छ माथि राखेको पनि, के यहीले खानु भनेर त ल्याएको हो साथीहरू। अब चाहिँ मैले यसलाई माथि राख्छु है। साथीहरू अहिले चाहिँ रात परिसकेको छ। म चाहिँ दिउँसो घाँस सास ल्याइरी नुहाइधुवाइ गरेर अनि एकछिन सुतेको, पानी परिरहेको छ, यस्तो भएको छ, पानी परेको परी परेको परेछ लुगाहरू सबै रुचेर चाहिँ बुढोको कपडा लगाएर बसेको छु म चाहिँ। अनि हजुरआमा चाहिँ अहिले पनि आउनु भएन, किनभने फुपूलाई चाहिँ सन्चो नहुने भयो। त्यहाँ सन्चो नहुने भएको कारणले गर्दा चाहिँ चितवन लग्ने कुरा भएको छ अरे। मलाई त थाहा थिएन, फुपूलाई फोन गरेको भर्खरै फुपूले चाहिँ उठाउनु भएन सायद। अब मोबाइल त्यो हेर्नै बन्दैन कि, आँखा खुल्नै बन्दैन। टाउकोदेखि तल जिउ चाहिँ सबै ठिक छ, हल्का छ। टाउको घाँटीदेखि माथि चाहिँ एकदम भारी हुन्छ, टाउकै उठाउनु बन्दैन भन्नुहुन्थ्यो। हिजो चाहिँ अलिअलि टाठिन भएको थियो, एकछिन चाहिँ टाठो हुनुहुन्छ, एकछिन चाहिँ उ गरिहाल्नुहुन्छ। अनि त्यही भएर भर्खर चाहिँ बुढोसँग कुरा भएको, फुपूलाई त त्यहाँ नआउनु भएर चितवन लग्ने कुरा छ भनेर भन्नुहुन्थ्यो। अब कसले लग्छ के गर्छ, अब फुवाजु पनि इन्डियातिर हुनुहुन्छ, बाबु पनि इन्डियातिरै हुनुहुन्छ। यहाँ चाहिँ सानो नानी र बाबु मात्रै हुनुहुन्छ, मेरो नानी पनि उहीँ माथि जानुभएको छ। फुपू चाहिँ अहिले काडाखुटी हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ हजुरआमा आज आउनु भएन, भोलि आउने कुरा छ। खै भोलि पनि आउनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन। अनि भोलि चाहिँ हाम्रो रोपाइँ गर्ने भन्ने कुरा भइरहेको छ। साइलो अङ्कल अघि नै आएर जानुभयो, मलसल लिएर आउनुभएको। अनि भोलि चाहिँ उता साइलो अङ्कलको पनि रोप्ने गरे, अनि हाम्रो पनि सँगसँगै रोप्ने भन्ने कुरा गरेर जानुभएको छ। अब बाबु नानीको त इक्जाम छ, अब म एक्लै हो, अब हजुरआमा पनि बुढो मान्छे, म एक्लै हो। पहिला साइलो बाकोमा रोपिदिने होला, अनि त्यसपछि चाहिँ हाम्रो रोप्ने होला। हाम्रो चाहिँ धेरै छैन, 4-5वटा गरा छ, हजुरहरूलाई मैले देखाइ नै सकेको छु। अनि त्यो भएको कारणले चाहिँ भोलि चाहिँ रोपाइँ छ। अब हजुरआमा आउनुहुन्छ कि के गर्नुहुन्छ भन्ने पनि थाहा छैन। अब फुपूलाई त्यस्तो, फुपू त्यस्तो हुनुहुन्छ, अब हजुरआमाले यहाँ आएर पनि के गर्ने हो र? त्यही पनि अब बुढो मान्छे भएको र नभएको त फरक परि नै हाल्छ। अहिले मैले फोन गरेको चाहिँ उठाउनु भएन, के कसो छ भनेर फोन गर्नु पर्यो भनेर गरेको चाहिँ उठाउनु भएन फुपूले। त्यस्तै हो साथीहरू, बिरामी हुँदा दुःख पर्दा त हो नि होइन, आफ्नो मान्छे काम लाग्ने भनेको। म चाहिँ अब भेट्न जाऊँ भने पनि अब नानी बाबुको इक्जाम छ, अनि घरमा यस्तै छ बाख्राहरू। अब हजुरआमा बुढो मान्छे, एउटै छोरी हो, उहाँको मनले त मानिन, छोड्न पनि मनले मान्दैन त्यस्तो भएको छोरीलाई होइन। आफू बुढो हुनुभएको छ, छोरी त्यस्तो अवस्थामा हुनुहुन्छ, अनि बुवा पनि एउटै छोरा हो, बाहिर हुनुहुन्छ होइन। अहिले चाहिँ यही टाइममा फेरि मेरो बुढो पनि घरमा हुनुहुन्न, बुढो भइदिएको भए त बुढोले लगिहाल्नुहुन्थ्यो। त्यस्तो लग्ने टाठो बाठो यताउता खासै कोही पनि छैन कहाँ, यहाँ फेरि यस्तै समस्या छ। अनि त्यही भएर अब हेरौँ कसले लग्नुहुन्छ, के गर्नुहुन्छ, के कस्तो हुन्छ। म हजुरहरूलाई भन्छु नै, हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरहरूको माया साथ सपोर्टले गर्दा नै मैले डेली भिडियोहरू बनाइरहेको छु। अनि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, अनि हामीसँग जोडिनु होला। राम्रो भन्नेलाई त धेरै धेरै धन्यवाद, नराम्रो भन्नेलाई पनि नराम्रो, त्यस्तो नराम्रो चाहिँ के गरे जस्तो लाग्दैन। त्यही पनि अब ठिकै छ, सबैको आफ्नो सोच हो, सबैले राम्रो नै भन्नुपर्छ भन्ने चाहिँ छैन होइन। तर नराम्रो भन्ने भन्दा पनि हामीहरूलाई राम्रो भन्ने धेरै हुनुहुन्छ, त्यसको लागि म एकदमै खुसी छु। अब चाहिँ अर्को भ्लगमा भेटौँला। अब भिडियो पनि के बनाउनु के, बर्खा लागिसक्यो, यही हो घरको यताउता होइन, यस्तै छ साथीहरू। जे जस्तो भयो नि हजुरहरूले हेरेर साथ दिनु होला, दिनुभएको छ, हेरेर साथ दिनु होला। अब चाहिँ अर्को भिडियोमा भेटौँला। Okay, bye bye.